नै जान्छ जस्तो भइरहेछ।
मात्र भन्दा पनि अब हरेक सबै युवाहरू अहिले यहाँ श्रमदानमा देखिरहेको भएको छ नि, युवाहरू सबै टिमबाट परिचालन भएर आउनु भएको छ। मुद्दा नसमेटिन, त्यो ठाउँमा नपुग्नु, जेनजीको आवाज नबोलिनु भएको कारणले उहाँ त जेनजी होइन नि, एउटा त्यो पानी बाँड्दै गरेको मान्छे नै हो उहाँ।
वर्षे जनयुद्ध पछाडि माओवादीले जुन माहौल तताएको थियो नि, ठ्याक्कै त्यो हो, त्यो माहौलको महसुस गरेको छु क्या मैले।
64मा।
माटोमय बनो भन्ने मात्रै आइरहेको जहाँ पनि, जहाँ पनि सुन्दाखेरि नि।
हजुर।
अब त्यो कतिलाई त रिस पनि उठ्यो होला, त्यो रिस उठेको मान्छेले त हामीलाई कुरै गर्न सक्नुहुन्न, यो माहौल देखेर पनि होला।
दर्शक महानुभाव, यता काम धमाधम भइरहेको छ, यता नाचगान चलिरहेको छ मेयर साहबसँगै। यहाँ श्रमदाताहरू घुम्न, मलाई लाग्छ घुम्न आउनुहुने महानुभावहरू पनि यहाँ पर्यटक महानुभावहरू टिका लगाएर आउनुभएको छ, उहाँहरू घुम्न आउनुभएको होला, उहाँहरू पनि नाचिराख्नु भएको छ। रमाइलो छ श्रमदानमा, काम मात्रै हुँदैन, रमाइलो पनि हुन्छ, मनोरञ्जन पनि हुन्छ। र यो पार्कको नामै ज्येष्ठ नागरिक मनोरञ्जन पार्क रहेको छ। र आज बृहत श्रमदान यहाँ भइरहेको छ। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यसरी बोजूहरू पनि आउनुभएको छ, काम गरिराख्नु भएको छ आमा होइन। यहाँ आएर कामै गर्नुपर्छ भन्ने पनि छैन। यता यसरी यो जाली बुन्ने काम पनि भइरहेको छ। र यहाँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ युवा जेनजी हाम्रो सुमनजी पनि यहाँ दुर्गा दाई। कहाँबाट आउनुभयो तपाईँहरू? तपाईँको विचारमा?
हामी त यी रामधुनी 3 नजिकै हो, छिमेकी राष्ट्र, छिमेकी भनौँ न।
ए नगरबाट।
हजुर, छिमेकी नगर, छिमेकी
खासमा कता जानुभएको थियो, कता आइपुग्नुभयो?
होइन, खास यही नै हो हाम्रो उद्देश्य नि हो। एक हप्ता अगाडि प्लानिङ गऱ्यौँ, छिमेकी छिमेकी मिल्यौँ, अनि छिमेकी छिमेकी हिँड्यौँ।
हजुर, छिमेकी नगरमा
के अब साथीहरूलाई लु हिँड न, आज चाहिँ जाउँ उहाँ हर्क साम्पाङको हेरेर जाउँ,
हाम्रो साथी आधी फोन गरेको छ,
अनि के गर्नु, अनि त्यही हो।
कस्तो लाग्यो त यहाँ आज?
आज त अब हाम्रो दिनै जान्छ जस्तो भइरहेछ। भोकै छौँ पनि, भोक हरायो, भोक हरायो।
खासमा किन चाहिँ आउनु मन लागेको त यहाँ?
खास गरी हामीलाई यहाँ सुन्नु न, पहिले हेर्ने, अनुगमन हामी पनि हाम्रो मनले गर्ने, अनि के गर्दा चाहिँ हुने रहेछ, कति के गर्दा हुन्छ, कस्तो खालको दान गर्ने, कतातिर जाने भन्ने कुरो हुन्छ नि त। त्यो नहेरिकन नटेकिकन त भएन नि त। त्यही भएर चाहिँ हामीलाई लो साथीभाइ हिँड भनेर मैले जोडतोड गरेर अनि त्यहाँबाट आज लो आयौँ हामी। त्यसै गरेर
हेरौँ के कस्तो रहेछ।
हाम्रो चाहिँ त्यही हो उद्देश्य।
चुला चौकैमा हाम्रो जिन्दगी बित्नु आँट्यो होइन, चुला चौकैमा जिन्दगी बित्नु आँट्यो। यसो बाहिर फिल्डमा पनि हेरौँ, अब आधी उमेर भइसक्यो, अब केही गर्नु पर्ने रहेछ भनेर बुझौँ, जाउँ साथीभाइहरू मिलेर भनेर आज हामी बाहिर यसो बाहिर निस्केको
अनि अरूभन्दा
तपाईँहरूलाई चाहिँ सुने जस्तै रहेछ त यो ठाउँ।
होइन रहेछ, सुने जस्तै हेरे जस्तै रहेछ।
सुने जस्तो भन्दा पनि अझै अलिकति बढी नै
हामी त अब फेसबुकमा युट्युबमा हेरिरहेको छु।
तपाईँले त यस्ता कुरा खै मलाई सुनाउँदै सुनाउनु,
ए यहाँ श्रमदानमा आउनुहुन्थ्यो तपाईँ?
हजुर हजुर।
तर एक नम्बरमा जहिले चाहिँ मलाई नि गेस गर्नुभएछ यहाँ आउँछ दिदी भनेर।
ए
मलाई थाहा थियो नि त, उहाँको नानीहरू पनि थाहा छ होइन। अब आर्थिक अवस्थाले कमजोर भए
गरेर आएँ अस्ति महावीर कुञ्जमा।
ए
पनि मन चाहिँ धेरै ठुलो भएको छ क्या हाम्रो पनि, हृदय छाती ठुलो भएको मान्छे हौँ होइन।
हजुर,
अब धन नभए पनि मन चाहिँ छ, अब के गर्दा हुन्छ त्यसै गर्ने हो।
ल
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
ल, रामधुनी नगरपालिका छिमेकी झुम्कातिर हो यो होइन त, त्यहाँबाट आउनुभएको रहेछ, एकदमै खुसी लाग्यो। र यता यसरी जाली बुन्ने काम, जाली बोकेर लैजाने काम धमाधम भइरहेको छ। आज बृहत श्रमदान ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। सुमनजी, के छ खबर अहिले?
एकदम ठिक छु हजुर।
आज यहाँ धमाधम भइरहेको छ काम होइन?
कामहरू धमाधम भइरहेको छ र आज चाहिँ ज्येष्ठ नागरिक पार्कमा एकदम बृहत रूपमा श्रमदान भइरहेको छ।
अब यो श्रमदान भन्ने चिज चाहिँ अब श्रम संस्कृति पार्टीको अब के भन्छ नि त्यो
मुख्य एजेन्डा एउटा काम होइन, काम गर्ने एउटा कल्चर हो यो चाहिँ होइन।
होइन त्यो
अब काम गर्नुपर्छ हामीले, धेरै बोलेर धेरै नेताहरू चाहिँ धेरै बोल्ने खालको मात्रै देख्यो क्या, फिल्डमा काम गर्ने नेता भेटिनौ नि त। हामी थोरै बोल्छौँ, धेरै काम गर्ने एउटा प्रमाणमुखी हामीले काम गरेको आउटपुट चाहिँ देखाउनुपर्छ भन्ने हो खासमा चाहिँ।
के छ अब पार्टीको कामहरू चाहिँ कसरी अगाडि बढिरहेछ? तपाईँ त केन्द्रिय सदस्य।
पार्टीको काममा चाहिँ बृहत रूपमा त्यो इन्टरनल कुराहरूदेखि लिएर होइन, साङ्गठनिक लिएर हरेक बृहत काम हामीले गरिरहेको छौँ भने हामीले फर्मल काम पनि श्रमदानलाई पनि निरन्तरता दिइरहेको छौँ होइन। अब करिब केही समय अगाडिबाट चाहिँ श्रमदान चाहिँ अब हाम्रो जहाँ गए पनि होइन, हामी जुनै ठाउँ पुगे पनि हामी श्रमदान चाहिँ रोक्ने स्थितिमा छैन, किनकि यो हाम्रो एउटा फेमस हामीले काम गर्नुपर्छ भन्ने एउटा जागरण स्वरूप यो जनतालाई हामीले देखाएको कामको लागि भनेर एउटा हाम्रो श्रमदान चाहिँ बृहत रूपमा हुन्छ, यो सधैँभरि रहन्छ।
हजुर, अब जेनजीहरू होइन, तपाईँ त अब जेनजीमा पनि पर्नुहुन्छ, त्यसै गरी युनिफिकेसन युथ अफ Gen Z पनि बनाउनु भएको थियो। जेनजीहरूले चाहिँ के गरिरहेछ, श्रमदानमा कसरी उहाँहरूले समेटिराख्नु भएको छ? अथवा
उहाँहरू हाम्रो टिमहरू आइराख्नु भएको छ होइन। अब समग्र म मात्र भन्दा पनि अब हरेक सबै युवाहरू अहिले यहाँ श्रमदानमा ट्र्याकमा छ नि, युवाहरू सबै टिमबाट परिचालन भएर आउनु भएको छ, सबैजना युवाहरूलाई केन्द्रित, किनकि हामीले अरूभन्दा पनि काम गर्ने सन्देश दिनुपर्छ होइन। अब हामीले भाषण भन्दा पनि काम गर्नुपर्छ अब भन्ने हो हामी चाहिँ मेन सेन्स चाहिँ। त्यो भएको कारणले हरेक युवाहरू हामी यहाँसँग जोडिनु भएको छ, कामहरू गरिराख्नु भएको छ।
अब आज एउटा जेनजी युवाहरू अथवा जेनजी घाइतेहरूले खोलेको एउटा पार्टी रहेछ, त्यो पार्टीको आमसभा पनि छ।
हजुर हजुर, परिवर्तन
त्यो युवाहरूलाई पार्टी खोल्नु पर्ने अवस्था किन बन्यो होला? तपाईँहरूले किन समेट्नु नभएर हो कि?
होइन, हामीले त त्यही युनिफाइड गर्नुपर्छ भनेर नै युनिफिकेसन नाम राखिया हो होइन। अनि उहाँहरू कहाँबाट परिचालित हुनुहुन्छ, के गर्नुहुन्छ भन्ने हामी फेरि अब युवाहरूलाई चाहिँ सङ्गठन गर्नुपर्छ भन्ने मेन हाम्रो इन्टेन्सन नै हो। तर उहाँहरू समेटिन चाहनुहुन्न, हामीले पार्टी नै अगाडि बढाउनु छ भनेर चाहिँ उहाँहरूको सेन्समा देखियो होइन। अहिलेसम्म त्यस्तो उहाँहरूले के गर्नुभएको छ धरानमा है, हामीले त देख्न पनि सकेको छैनौँ, किनकि एउटा जुन क्रान्ति भयो त्यसलाई नै अपर्च्युनिटी लिएर पार्टी पनि खोल्नु भयो होला होइन। त्यो पनि अहिले डाइरेक्ट सेन्समा नभनौँ होइन, किनकि त्यो एउटा क्रान्तिबाट आएको जुन परिवर्तन छ त्यो परिवर्तनलाई टेकेर पार्टी खोल्नु भएको मात्र हो जस्तो लाग्छ मलाई, अरू त देखिनँ मैले। किनकि हामी चाहिँ काम गर्नुपर्छ भनेर विश्वास गर्छौँ।
हर्क साम्पाङ र उहाँको पार्टीलाई, तपाईँहरूको पार्टीलाई जेनजीहरूको समर्थन चाहिँ कस्तो छ?
अहिले एकदम बृहत रूपमा युवाहरू जोडिने भन्नाले त्यो एउटा माहौल छ क्या हामीसँग होइन। युवाहरू यति जमातमा हामीसँग आइराख्नु भएको छ, कनेक्सन इभन पहिला अहिले राजसभामा जानुभएको साथीहरू पनि हामीमा आइराख्नु भएको छ, जहाँ समानुपातिक कोठामा होइन उहाँहरूले अब ठाउँ नपाएको कारणले त्यस्तो साथीहरू पनि हामीसँग हुनुहुन्छ क्या। अब उहाँहरू जेन्जीहरूले एउटा अपर्च्युनिटी लिएर अब समानुपातिक कोठा अब अहिले त अब लगभग लगभग निर्वाचनको फेजमा आइरहेछौँ हामी, त्यो ठाउँ नपाएको कारणले हामीसँग धेरै जोडिनु भएको छ क्या युवाहरू। त्यसरी बुझ्नुपर्छ हाम्रो पार्टीमा अब, किनकि हामी अरूभन्दा फरक विचारधाराको हामी रहेको छौँ होइन। जो जोसँग सङ्गठित गएर एउटा एलायन्स बनाएर उहाँहरू चुनावमा घुमे पनि हामी एक्लै लड्छौँ, फटाहरूको सङ्गत चाहिँ गर्दैनौँ भन्ने हो
जेनजीहरूले चाहिँ जस्तो सुदन गुरुङ लगायतको टोलीले चाहिँ मिलाउनतिर लागिरहेछ। अब कुलमानलाई लगेर रासोपा मिलायो, बालेनलाई रासोपा मिलायो, हर्क साम्पाङलाई नि चाहिँ मिलाउँछौँ भन्ने खालको अभिव्यक्तिहरू सुनिरहेछौँ।
होइन। त्यो आशयमा मिल्दैनौँ हामी होइन, त्यो आशयमा
जेनजीहरूले चाहिँ नयाँहरू मिलोस् न भन्ने चाहेको हो कि
म उहाँ जेन्जी हो त? मेरो प्रश्न चाहिँ जेन्जी हुनको लागि त्यो एज ग्रुपमा त समावेश हुनु पर्यो होला नि। एउटा पानी बढ्दै गरेको मान्छे एउटा जेन्जीको लिडर बन्न सक्छ भन्ने होइन, म मान्दिनँ त्यो चाहिँ। हाम्रो त एलायन्स भनेको हाम्रो देशमा
उहाँ एजभित्र नपरे पनि जेनजी आन्दोलनलाई एउटा चाहिँ डोर्याउने काम चाहिँ फेरि उसले गरिरहेको छ सुदनले, होइन?
होइन, त्यो त गरे होला होइन, किनकि उसले मात्र होइन, उसले मात्र मान्ने हो भने त जेन्जीको समावेश त हुनु पर्यो नि त। एउटा जुन जेन्जीले मुद्दा लिएर जुन आन्दोलन गरेको थियो होइन त्यो समयमा, त्यो मुद्दा त समावेश हुनु पर्थ्यो नि त। अहिलेसम्ममा लगभग 3 महिना ओभरअल भइसकेको छ होइन। त्यो भएको कारणले त्यो मुद्दा नसमेटिन, त्यो ठाउँमा नपुग्नु, जेन्जीको आवाज नबोलिनु भएको कारणले उहाँ त जेन्जी होइन नि, एउटा त्यो पानी बाँड्दै गरेको मान्छे नै हो उहाँ त। मैले चाहिँ त्यो ठाउँमा लिन्छु।
भनेपछि अब मिल्नेतिर जाँदैन,
हामी सुदनहरूसँग चाहिँ छैन, हामी बरु सिङ्गल लड्छौँ होइन, सिङ्गल नै जनता माझमा हामी हिँड्छौँ होइन। जनता माझमा जस्तो आए पनि खुल्लेआम जनता माझमा हामी हिँड्न सक्ने वातावरण चाहिँ हामी बनाइरहेका छौँ।
परिणाम जस्तो आए पनि। अब यो एक्लै एक्लै लड्दाखेरि चाहिँ अब पार्टी सिद्धिन्छ, पुरानाहरू नै आउँछन्, नयाँहरू सिद्धिन्छन्, हर्क साम्पाङ पनि एक्लै हो भन्ने खालको जो भनिरहेछन् नि।
त्यो त्यस्तोमा होइन, त्यो नयाँ पुरानोमा भन्दा पनि नि देश बचाउने जुन पार्टी रहेको छ नि त्यसलाई जनताले भावना भावनात्मक हिसाब या जुनै पनि अहिले हामीले सम्म काम गरेको जुन छ नि त्यसबाट नै मान्छेले बुझिसक्नु भएको छ क्या। एउटा परिणाममुखी हामीले होइन, हामीले काम मात्र होइन, भाषण मात्र होइन, कामको आउटपुट देखाइरहेको छौँ। थोरै समयमा धेरै काम गरेर देखाइरहेको छौँ, सबैले देखिराख्नु भएको छ होइन। त्यत्रो हामीले कति ब्रिफिङ दिनु होला है, भन्दा मलाई नेतै भन्ला नि फेरि होइन,
केन्द्रिय सदस्य नेतै हो नि तपाईँ।
समग्रमा फेरि भाषण हान्यो भन्ला होइन। हामीले काम हामी चाहिँ काम गर्न रुचाउँछौँ, अरूभन्दा पनि काम गर्न रुचाउँछौँ होइन। काम गर्नुपर्छ जनताको माझमा, जनतासँग खुलेर काम गर्ने वातावरण बनाउनुपर्छ।
ओके, ल धेरै धेरै धन्यवाद।
नेताहरूलाई खुलेर आउनु, साथै खुलाएर आउनुहोस्, देशको लागि काम गरौँ भन्ने चाहिँ चाहन्छु म फेरि।
हस्, thank you.
Okay, हस्।
हाम्रो म्याक्स राई हुनुहुन्छ, म्याक्स राई उहाँ अहिले विगतमा श्रमदानहरूमा एकदमै अग्रणी भूमिका निर्वाह गरिराख्नु भएको छ। दाजु नमस्ते।
नमस्ते।
के छ दाजु, हिजो आज के गर्दै हुनुहुन्छ तपाईँ?
हिजो आज त्यही हो, मेयर साहबसँग तलतिर मासतिर घुम्यो है, त्यही अब
सङ्गठन विस्तारमा।
सङ्गठन विस्तार जस्तै भइराखेको छ। श्रमदाताको खोजी भनौँ हो, अगुवा श्रमदाता खोजी, श्रमदाताको खोजीमै अलिकति व्यस्त व्यस्तै भइरहेको अवस्था छ।
हजुर, खोजी कहाँदेखि कहाँसम्म पुग्नुभयो तपाईँ?
खोजी पूर्वतिर सबै भ्याइसक्यो होला, तर लामो टुर चाहिँ म गएको छुइनँ, नजिक नजिक म सबै ठाउँ भइराखेको छु होइन। अब पश्चिमतिरको यात्रा बाँकी छ, त्यता पनि अब जानुपर्ने दिनहरू छन्, यस्तो छ।
हजुर, यो अब कोशी प्रदेश अथवा एक नम्बर प्रदेशको सबै जिल्लामा पुगिसक्यो होइन श्रमदाता खोज्दै?
करिब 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 एउटा रविमा बाँकी होला,
पाँच थर
5 त रविमा यो महिनाको 25-26 गते कहिलेतिर भन्ने मैले बुझेँ।
होइन, जिल्ला स्तरको त सकियो, पाँच थरमा पनि सकिया हो।
सकियो त्यो त, हजुर त्यो त सकियो। रविमा ठाउँ चाहिँ कहाँ
माहौल कस्तो पाइराख्नु भएको छ?
पूर्वको माहौल देख्दाखेरि त हिजो 12 वर्षे जनयुद्ध पछाडि माओवादीले जुन माहौल तता थियो नि, ठ्याक्कै त्यो हो, त्यो माहौलको महसुस गरेको छु क्या मैले होइन।
64मा। हजुर,
त्यति बेला माओवादीले भने दुई त्यहाँ होइन मेयर सरकार बनाउनु भएको थियो,
जस राम्रै सरकार बनाएको थियो।
एक्लो सरकार बनाउनु, त्यस्तै खालको माहौल अहिले चाहिँ पूर्वको चाहिँ देखिरहेछ। अब पश्चिममा चाहिँ मेयर साहब हामी पुगेका छैनौँ, तर पनि त्यहाँतिरको अहिलेकै चाहिँ नि हामी नपुग्दाखेरिकै अवस्थालाई निहाल्दाखेरि पनि निकै युवाहरू त्यहाँको चाहिँ व्यक्तित्वहरू चाहिँ नि हर्क साम्पाङ नै रहेछ है, एउटा देश बनाउने भन्ने चाहिँ बुझिराखेको अवस्था छ।
हजुर हजुर हजुर। अब यो जुन तपाईँले भन्नु नि 64 सालतिर माओवादी, तत्कालीन माओवादीको जुन उभार थियो है, अहिले त्यही खालको उभार छ।
हो हजुर।
किन यस्तो उभार आयो होला, के लाग्छ तपाईँलाई चाहिँ?
अब यो हामीले 2046 साल पछाडि नै दलतन्त्रलाई हेरियो होइन, लामो समयसम्म चाहिँ त्यति बेला पनि 46 सालदेखि नेकपा एमालेलाई हेऱ्यौँ, काङ्ग्रेसलाई हेऱ्यौँ, तर बाहिर बसेर चाहिँ नि केही गर्छु भनेर आवाजको होइन आश्वासन दिइरहनु भएको चाहिँ नि माओवादी हुनुहुन्थ्यो। ठ्याक्कै उहाँ आउँदाखेरिमा आउँदाखेरि अब चाहिँ केही हुन्छ होला है भनेर आउँछ भनेर हामी ड्याङ्गै चाहिँ नि 3 करोड नेपाली नै उर्लेर उहाँलाई जिता हो नि त।
हजुर, परिवर्तन ल्याउँछ।
तर जति आवाज थियो त्यो आवाज अनुसारको चाहिँ नि काममा महसुस त आएन क्या। त्यो भएपछि अब यसले पनि होइन रहेछ भन्ने भयो। तर अहिले चाहिँ नि हामीले यहाँ चाहिँ आवाजले भन्दा पनि होइन पौरखले देखाइरहेको छौँ नि विकासहरू। अनि यो लहर चाहिँ धरानमा चलिरहेको छ, धरानबाट चाहिँ सिर्जिएको यो लहर चाहिँ देशव्यापी नै भइसकेको छ क्या। अब यो चाहिँ नि हर्क साम्पाङ मेयर साहबले चाहिँ अथवा यो चाहिँ नि संसद पार्टीको केन्द्रीय अगुवा नेताले म गर्दिनँ भन्दा पनि हामी छोड्दैनौँ क्या। यो लहरले छोड्न मान्दैन कि। हाम्रो चाहिँ अब नसा नसामा सम्मान भयो नि त, त्यो भएर पनि अब यो दलले चाहिँ केही गर्ला अथवा यो टिमले चाहिँ केही गर्ला भन्ने चाहिँ नि सोच भएर पनि होला यो चाहिँ नि करिब करिब नेपाल अधिराज्यभरि नै यो लहर चलेको हुनसक्छ।
अरू चाहिँ पार्टी खोलेर हामी यसो गर्छौँ भनेर भन्छन्। हर्क साम्पाङज्यूले चाहिँ पार्टी खोल्नुभन्दा अगाडि नै काम गरेर देखाउनु भयो, त्यसले गर्दाखेरि जनतालाई विश्वास पनि भइरहेछ होइन?
देखाउनु हो। हो। अब यो पार्टी खोल्नुभन्दा म त चाहिँ नि हिजो होइन सर के अरे मेयर हुनुभन्दा अगाडिदेखि नै होइन दसौँ वर्षदेखि अगाडिदेखि धरानको व्यथितिमा लागेको हो नि त, एक्लै जुझेको व्यक्ति हो नि त।
हो हो।
तर मेयर भइसके पछाडि पनि आफ्नो कामलाई चाहिँ राष्ट्रको ढिकुटी भन्दा पनि बाहिरको श्रमदान तथा हरेक चाहिँ क्षेत्रबाट होइन धरान देशको लागि भने माग्न पनि म चाहिँ पछि पर्दिनँ भन्दै माग्दै हरेक गर्दै पनि होइन दाताबाट त्यो लिएर पनि यतिसम्म गर्नुभएछ भने हामीले उहाँलाई केन्द्रको होइन देश हाँक्ने एउटा स्टेरिङ हातमा दियो भने त कस्तो गर्नुहुन्छ भन्ने आशा चाहिँ सबैसँग जनता छ र उहाँले त्यो आशाको होइन आशाले निराशा बचाउनु हुन्न भन्ने विश्वास चाहिँ जनतासँग भएको कारणले पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो लहर छ। पूर्वमा त देखि नै हाल्यो, पश्चिममा पनि अब जनलहर फैलिरहेको चाहिँ अब महसुस भइरहेछ।
के छ अब चुनाव फागुन 21मा हुने नै सम्भावना देखियो होइन, प्रबल।
अब
सम्भावना देखिया छ तर भन्न सकिँदैन अझै पनि।
फागुन 21 नभए पनि चैत वैशाख जेठ होइन हुन्छ, कुनै न कुनै दिन अवश्य पनि हुन्छ।
हुन सक्छ, हुन्छ हुन्छ हुन्छ।
के छ, कति सिट जित्ने अनुमान छ तपाईँको?
ठ्याक्कै यो त भन्न सकिँदैन। अब माहौल राम्रो छ, यो माहौललाई हामीसँगै राख्नको लागि त्यहाँको त्यो माहौललाई आफ्नो चाहिँ नियन्त्रणमा राख्ने व्यक्तित्व कस्तो हुन्छ त्यसमा भर पर्ने हुन्छ होइन। अर्को कुरो मेयर एउटा राम्रो भएर मेयर मुनिको अरू पनि कस्तो छौँ हामी, त्यसले पनि ध्यान दिने कुरा हुन्छन्। अब हर्क साम्पाङ एउटा भयो भने अर्को जिल्लामा भएको अर्को हर्क जन्मेको छ कि छैन त होइन। हर्क साम्पाङ सबै जन्मिनु पर्यो क्या, त्यो जन्मेको हर्क साम्पाङ कति के गर्न सक्छ भन्नेमा पनि छ। र एकपटक चाहिँ लाग्छ जस्तो सुकै जे भए पनि राम्रो सिट आउँछ, राम्रो सिट आउँछ।
राम्रो सिट आउँछ है पक्कै पनि। अब मेयर साहब चाहिँ के छ, उहाँ अब केन्द्रीय अध्यक्ष पार्टीको सुनसरी एकबाटै हिँड्ने हो उहाँ चुनावमा?
ठ्याक्कै भन्न सकिँदैन, मलाई चाहिँ अनुमान छैन।
किनभने धेरैलाई चासो छ कि कहाँबाट उठ्नु होला उहाँ।
यो सुनसरी
अनि अस्ति उपाध्यक्ष अहिले त उहाँ हुनुहुन्न, अहिले नीलकण्ठमा पर्नु भएको छ उहाँ देवराज लामाले खोटाङको कार्यक्रममा यहाँबाट पनि खोटाङबाट पनि उठ्नुहुन्छ है तपाईँहरूले चाहनुभयो भने भनेर घोषणा गर्नुभएको थियो।
हो हजुर,
अनि धेरैको अनुमान चाहिँ ला खोटाङतिरबाट पो उठ्ने हो कि भन्ने पनि भइरहेछ।
त्यो सायद नहोला मेरो चाहिँ विचारमा उठ्नुहुन्न होला खोटाङबाट, यतैबाट लड्नुहुन्छ होला कि भन्ने आश हो। अब यसमा मलाई तल मधेसतिरका साथीहरू जो चाहिँ बरा क्षेत्रतिरका साथीहरू, अब त्यहाँ त 7वटा हाम्रो वडा पर्छ नि त, त्यहाँको साथीहरूले पनि हामीलाई मसँग समन्वय गरेर आएको थियो, के छ मेयर साहब यहीँबाट उठ्यो भने एकपल्ट भेट्नु पनि आउनुपर्छ, भेटघाट पनि छैन, कसरी चाहिँ जित्नुहुन्छ, लोहै आउनु पर्यो भनेर त्यता गरेर आएछन्।
हजुर,
सकभर यतैबाट उठ्नुहुन्छ होला
सुनसरी एकबाटै
होला भन्ने चाहिँ I'm not sure.
प्रबल सम्भावना यहीँबाट छ, एकदमै माहौल त चाहिँ बनिरहेछ।
प्रबल सम्भावना एकदम मजाले बनाउनुपर्छ, नबनेको ठाउँमा बनाउनुपर्छ, बनेकै छ।
त्यो जनताले तपाईँहरू सङ्गठन विस्तार गर्न जाँदाखेरि अथवा श्रमदाता खोज्न जाँदा के भन्नुहुन्छ, के प्रतिक्रिया पाइराख्नु भएको छ?
यो त माटोमय बनो भन्ने मात्रै आइरहेछ जहाँ पनि, जहाँ पनि सुन्दाखेरि नि।
हजुर,
अब त्यो कतिलाई त रिस पनि उठ्यो होला, त्यो रिस उठेको मान्छेले त हामीलाई कुरै गर्न सक्नुहुन्न, यो माहौल देखेर पनि होला। तर जति पनि भेट्छौँ माटोमय।
माटोमय छ।
आजसम्म भेटेकोमा चाहिँ फेसबुकमा कमेन्ट हेर्दा चाहिँ फेरि कुनै कति अलिकति कस्तो देखिन्छ, तर भेटेको जति पनि यो नेपालमा हामी कुदिराखेका छौँ नि पूर्वतिर माटोमय।
माटोमय छ है। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, हुन्छ, हजुर, हस्।